शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवाको युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। संगठित संस्था पाँचौं तहको नमुना प्रश्नपत्र सेट 2 लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। पहिलो सेट तपाईहरुले हेर्नुभएको छैन भने पनि हाम्रो च्यानलमा गएर हेर्न नभुल्नुहोला र आजको सेटको पिडिएफको लागि तपाईहरुले हाम्रो डिस्क्रिप्सनमा दिएको भाइबर, वाट्सएप, टेलिग्राम च्यानललाई जोइन गरेर सेट डाउनलोड गरेर प्र्याक्टिस गरेर यो भिडियो हेर्न सक्नुहुनेछ। आजको हामी पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्नमा भनिएको छ, विश्वको सबैभन्दा गहिरो अन्धगल्छी कुन नदीले बनाएको छ र यसको गहिराई कति छ? अब अप्सनहरूमा चाहिँ कोल्का क्याबियन, त्यसै गरी कालीगण्डकी, ग्रान्ड क्यानियन, त्यसै गरी यार्लुङ भनेर दिएको छ। यसको राइट एन्सर भनेको चाहिँ कालीगण्डकी नदीले बनाएको छ अन्धगल्छी। यो चाहिँ म्याग्दे जिल्लाको दाना भन्ने ठाउँमा पर्छ कालीगण्डकी नदीले बनाएको अन्धगल्छी चाहिँ। अब यो चाहिँ 6967 मिटर गहिरो रहेको छ। तसर्थ यसको राइट एन्सर भनेको अप्सन बीमा रहेको कालीगण्डकी भन्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा भनेको छ, नेपालका प्रमुख हिम श्रृङ्खलाहरूलाई पूर्वबाट पश्चिमको क्रममा मिलाउँदा तलका मध्ये कुन सही छ भनेर सोधेको छ। अप्सन नम्बर एमा कञ्चनजङ्घा, महालङ्गुर, अन्नपूर्ण, अपी भनेर भनिएको छ। त्यसै गरी कञ्चनजङ्घा, अन्नपूर्ण, महालङ्गुर, अपी भनेर अप्सन नम्बर बीमा भनिएको छ। अप्सन नम्बर सीमा महालङ्गुर, कञ्चनजङ्घा, अपी र अन्नपूर्ण भनिएको छ भने अप्सन नम्बर डीमा अपी, अन्नपूर्ण, महालङ्गुर र कञ्चनजङ्घा भनेर भनिएको छ। यसको राइट एन्सर भनेको चाहिँ अप्सन नम्बर एमा रहेको कञ्चनजङ्घा, महालङ्गुर, अन्नपूर्ण र अपी हुन्छ। कञ्चनजङ्घा भनेको ताप्लेजुङ जिल्लामा पर्छ, महालङ्गुर भनेको सोलुखुम्बु जिल्लामा पर्छ, अन्नपूर्ण भनेको कास्की जिल्लामा पर्छ र अपी भनेको चाहिँ हाम्रो दार्चुला जिल्लामा पर्छ। तसर्थ यो यहाँ अप्सनमा दिए अनुसार चाहिँ सही क्रम कञ्चनजङ्घा, महालङ्गुर, अन्नपूर्ण र अपी हुन जान्छ। यसको right answer option number A भयो। प्रश्न नम्बर 3 मा भनेको छ, नेपालको हावापानी र उचाइका आधारमा जोडा मिलाउनुहोस्। यो हावापानी र उचाइको आधारमा जोडा मिलाउने प्रश्न प्रायःजसो एक्जाममा सोधिरहेकै पाइन्छ। अब यहाँ हेर्दाखेरि चाहिँ सर्वप्रथम उष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण र लेकाली हावापानी दिएको छ। नेपालमा 5 प्रकारको हावापानी पाइन्छ। अब तसर्थ त्यही अनुसार हामीले जोडा मिलाउनु पर्ने हुन्छ। सर्वप्रथम हाम्रो चाहिँ उष्ण मनसुनी हावापानी भनेको 1200 मिटरसम्म पाइने गर्दछ। त्यसै गरी न्यानो समशीतोष्ण हावापानी भनेको 1200 मिटरदेखि 2100 मिटरसम्म पाइन्छ। ठन्डा समशीतोष्ण हावापानी भनेको चाहिँ 2100 मिटरदेखि 3300 अथवा 3350 मिटरसम्म पाइन्छ भने लेकाली हावापानी भनेको 3350 अथवा 3300 मिटरदेखि चाहिँ 5000 मिटरसम्म पाइन्छ। त्यसभन्दा माथि चाहिँ टुन्ड्रा हावापानी पाइने गर्दछ भनेको 5000 मिटरदेखि माथि चाहिँ यहाँ चाहिँ चारवटा मात्रै दिएको भएर यो भयो। अब यो हेर्दाखेरि चाहिँ प्रश्न नम्बर 3 को चाहिँ option number A right answer हुन जान्छ। 3 को ए, त्यसै ए को 3, बी को 4, सी को 1 र डी को 2 चाहिँ यसको राइट एन्सर भयो। अब हामी लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 मा दिगो विकासका सन्दर्भमा तलका कथनहरू विचार गर्नुहोस् भनेर भनेको छ। कथन नम्बर 1 मा चाहिँ सन् 2015 मा संयुक्त राष्ट्रसङ्घले अघि सारेको दिगो विकास लक्ष्यमा 17वटा लक्ष्य, 169वटा गन्तव्यहरू रहेका छन्। त्यसै गरी भनाइ नम्बर 2 मा भनेको छ, दिगो विकास लक्ष्य कार्यान्वयनको समयावधि सन् 2016 देखि 2030 सम्म 15 वर्ष तोकिएको छ। त्यसै गरी कथन नम्बर 3 मा भनेको छ, दिगो विकासको पहिलो लक्ष्य गोल नम्बर 1 शून्य भोकमरी रहेको छ। तपाईँहरूले पनि विचार गर्नुभयो होला। अब यसमा चाहिँ के राइट छ भन्ने कुरा गर्दाखेरि चाहिँ अप्सन नम्बर यो भनाइ नम्बर 3 मा रहेको दिगो विकास लक्ष्यको पहिलो लक्ष्य शून्य भोकमरी होइन, शून्य गरिबी चाहिँ हो। त्यो भएर चाहिँ 1 र 2 मात्र ठिक। यो चाहिँ अप्सन नम्बर ए को चाहिँ 1 र 2 मात्र ठिक। प्रश्न नम्बर 4 को अप्सन नम्बर ए चाहिँ राइट एन्सर भयो। प्रश्न नम्बर 5 मा भनाइ र कारणसँग सम्बन्धित प्रश्नहरू सोधिएको छ। यसमा चाहिँ जलवायु परिवर्तनले नेपालको जैविक विविधता र हिमालहरूमा गम्भीर जोखिम निम्त्याएको छ। यो भनाइ ठिक छ। कारण चाहिँ विश्वव्यापी उष्णताका कारण हिमाली क्षेत्रमा तापक्रमको वृद्धिको दर र औसत विश्वव्यापी उष्णताका कारण हिमाली क्षेत्रमा तापक्रम वृद्धिको दर औसत दरभन्दा कम छ भनेको छ। यो चाहिँ ठिक होइन, किनभने विश्वव्यापी उष्णताका कारण तापक्रमको वृद्धि भनेको पनि बढी नै छ हिमाली क्षेत्रको पनि। त्यो भएर चाहिँ यो ए चाहिँ सही हो, तर आर चाहिँ गलत छ, यसको कारण चाहिँ गलत छ। प्रश्न नम्बर 5 को चाहिँ option number C right answer हुन जान्छ। विश्वव्यापी उष्णताका कारण हिमाली क्षेत्रमा तापक्रमको वृद्धिको दर विश्वको औसत दरभन्दा कम छैन, बरु बढी नै छ। यो विश्वको 0.056 जतिले बढिरहेको छ, त्यही अनुसार नै बढिरहेको छ। हिमाली क्षेत्रमा त्यस्तो कम भन्ने चाहिँ छैन। त्यो भएर कथन चाहिँ ठिक हो, कारण चाहिँ गलत छ। प्रश्न नम्बर 6 मा भनेको छ, विश्व इतिहासका प्रमुख घटनाको कालक्रम अनुसार सही क्रम कुन हो भनेर सोधेको छ। यो चाहिँ म्याग्ना कार्टा, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, फ्रान्सेली राज्य क्रान्ति, त्यसै गरी रुसी राज्य क्रान्ति, त्यसै गरी म्याग्ना कार्टा, फ्रान्सेली राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम र रुसी क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, म्याग्ना कार्टा, फ्रान्सेली राज्य क्रान्ति र रुसी क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, म्याग्ना कार्टा, रुसी क्रान्ति र अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेर चारवटा अप्सनहरू दिएको छ। अब यसमा चाहिँ हामीले मिति अनुसार हेर्नुपर्छ। सर्वप्रथम म्याग्ना कार्टा भनेको 1215 जुन 15 भयो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम 1775देखि स्टार्ट भएको हो। फ्रान्सेली राज्य क्रान्ति भनेको चाहिँ 1779मा हो र रुसी राज्य क्रान्ति भनेको चाहिँ 1917मा हो। र फ्रान्सेली राज्य क्रान्ति 1789, अमेरिकी स्वतन्त्रता सङ्ग्राम 1775 र म्याग्ना कार्टा 1215मा भएको भएर 6को चाहिँ अप्सन नम्बर ए चाहिँ राइट एन्सर हुन्छ। म्याग्ना कार्टा, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, फ्रान्सेली राज्य क्रान्ति र रुसी राज्य क्रान्ति चाहिँ राइट एन्सर भयो। अब हामी प्रश्न नम्बर 7 तर्फ लागौँ। प्रश्न नम्बर 7मा भनेको छ आधुनिक नेपालको प्रशासनिक विकासक्रमका सन्दर्भमा कौशी तोसखानाको मुख्य कार्य के थियो? कौशी तोसखानाको मुख्य कार्य के थियो भनेर सोधेको छ। कौशी तोसखानाको मुख्य कार्य भनेको चाहिँ कर्मचारीलाई तलब भत्ता वितरण गर्ने काम चाहिँ कर्मचारीलाई तलब भत्ता वितरण गर्ने काम कौशी तोसखानाको काम हो। त्यो भएर अप्सन नम्बर बी चाहिँ यसको राइट एन्सर भयो। प्रश्न नम्बर 8मा भनेको छ नेपालमा विभिन्न जात जाति र तिनका परम्परागत पुरोहितहरूबीच जोडा मिलाउनुहोस्। अब गुरुङ जातिको, तामाङ जातिको, मगर र सुनुवार जातिको भनेको छ। गुरुङको चाहिँ घ्याब्रे भनेर भनिन्छ, तामाङ जातिको के भनिन्छ भनेपछि चाहिँ बोन्पो भनेर भनिन्छ, मगर जातिको चाहिँ भुसाल भनेर भनिन्छ भने सुनुवार जातिको चाहिँ नासो भनेर भनिन्छ। यसको मतलब के भयो भन्दाखेरि प्रश्न नम्बर 8को चाहिँ option number A right answer भयो। अब हामी लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9मा भनेको छ नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहले विजय प्राप्त गरेका राज्यको सही कालक्रम पहिचान गर्नुहोस् भनेको छ। यो अहिलेको जस्तै यस्तै क्वेसन पनि भयो। नुवाकोट, किर्तिपुर, मकवानपुर, कान्तिपुर, नुवाकोट, मकवानपुर, किर्तिपुर, कान्तिपुर, नुवाकोट, मकवानपुर, नुवाकोट, किर्तिपुर, कान्तिपुर, किर्तिपुर, नुवाकोट, मकवानपुर, कान्तिपुर भनेको छ। अब सर्वप्रथम सुरुमा नुवाकोट भएको भएर ए र बी मध्ये एउटा राइट एन्सर हुने भयो। अब यहाँ हेर्दा यसको right answer option number B हुन्छ। यसको right answer option number B किन हुन्छ भने नुवाकोट सर्वप्रथम 1801मा जित्नुभयो, मकवानपुर चाहिँ 1919 भाद्र 9मा जित्नु भएको हो, अनि किर्तिपुर चाहिँ 1822मा र कान्तिपुर चाहिँ 1825मा जितेको भएर नुवाकोट, मकवानपुर, किर्तिपुर र कान्तिपुर चाहिँ यसको राइट एन्सर हुन्छ। यो भनेको चाहिँ अप्सन नम्बर बी भयो। अब हामी चाहिँ प्रश्न नम्बर 10 तर्फ लागौँ। प्रश्न नम्बर 10मा भनेको छ तल दिएका प्रसिद्ध मन्दिर र तिनको वास्तुकला शैलीमध्ये कुन जोडा अमिलो छ भनेर प्रश्न नम्बर 10मा भनेको छ। पशुपतिनाथ प्यागोडा शैली, पाटनको कृष्ण मन्दिर शिखर शैली, जानकी मन्दिर राजपूत अथवा मुगल शैली र न्यातपोल मन्दिर चाहिँ स्तूप शैली भनेर भनिएको छ। अब यो चाहिँ न्यातपोल मन्दिर स्तूप शैलीमा छैन, त्यो भएर चाहिँ अप्सन नम्बर डी चाहिँ यसको राइट एन्सर त हो, तर जोडा चाहिँ अमिल्दो। न्यातपोल मन्दिर चाहिँ स्तूप शैलीमा छैन। बौद्धनाथ, स्वयम्भूनाथ चाहिँ स्तूप शैलीमा छन्। यो न्यातपोल मन्दिर चाहिँ प्यागोडा शैलीमै निर्माण गरिएको छ। प्रश्न नम्बर 11मा भनेको छ नेपालको वर्तमान 16औं आवधिक योजना 81-82 देखि 85-86ले योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? यसको सही एन्सर हो 7.3% पुर्याउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 12मा भनेको छ नेपालको कुल ग्रास उत्पादन जिडिपीमा आर्थिक वर्ष 81-82को अनुमान अनुसार कृषि, उद्योग र सेवा क्षेत्रको योगदान बढीबाट कमतर्फ कुन हो? कृषि, उद्योग र सेवा क्षेत्रको योगदान भनेको छ। अब सेवामा सबैभन्दा बढी हुन्छ, त्यसपछि कृषिमा र त्यसपछि उद्योगमा हुने भएको भएर सेवा, कृषि र उद्योग 12को चाहिँ option number B right answer हुन जान्छ। अब हामी प्रश्न नम्बर 13 तर्फ लागौँ। प्रश्न नम्बर 13मा भनेको छ औद्योगिक क्षेत्र र स्थापनाका वर्षहरूबीच जोडा मिलाउनुहोस्। औद्योगिक क्षेत्र र स्थापनाका वर्षहरूबीच जोडा मिलाउँदा बालाजु, हेटौडा, पोखरा औद्योगिक क्षेत्र र धरान औद्योगिक क्षेत्र भनेर चारवटा औद्योगिक क्षेत्र दिएको छ। नेपालमा चाहिँ अब सर्वप्रथम सुरुमा यो स्थापना भएको चाहिँ बालाजु औद्योगिक क्षेत्र हो, त्यसको मतलब 2016मा। त्यसपछि हेटौडा हो, अनि हेटौडा चाहिँ बालाजुपछि हेटौडा 2020मा, अनि त्यसपछि पोखरा हो, पोखरा चाहिँ 2030मा, पोखरा 2030मा स्थापना भयो। त्यसपछि चाहिँ धरान औद्योगिक क्षेत्र चाहिँ 2029मा स्थापना भएको थियो। बाएप धनेप बुबो विधारा भन्ने चाहिँ एउटा फर्मुला थियो यसको, त्यसबाट तपाईँहरूले फर्मुला लगाउनु भयो भने मिल्छ। 13को चाहिँ option number A right answer हुन जान्छ। अब हामी लागौँ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14मा भनेको छ वित्तीय र मौद्रिक नीतिका सम्बन्धमा तलका कथनहरू विचार गर्नुहोस्। वित्तीय र मौद्रिक नीतिका सन्दर्भमा विचार गर्दाखेरि कथनहरू चाहिँ वित्तीय नीति नेपाल सरकार अर्थ मन्त्रालयले तर्जुमा गर्दछ, ठिक हो, वित्त नीति भनेको बजेट पनि भनेर बुझ्न सकिन्छ। त्यो भएर मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले जारी गर्दछ, जसको उद्देश्य मूल्य स्थिरता कायम गर्नु हो, त्यो पनि ठिक हो। र करको दर परिवर्तन गर्ने कार्य मौद्रिक नीतिको उपकरण हो भनेको छ, यो चाहिँ होइन। करको दर पनि परिवर्तन वित्त नीतिले नै गर्छ, बजेटले गर्छ। त्यसको मतलब अप्सन नम्बर एमा रहेको 1 र 2 मात्र ठिक चाहिँ यसको राइट एन्सर भयो। अप्सन नम्बर 1मा एमा छ 1 र 2 मात्र ठिक, त्यो 1 र 2 मात्र ठिक भन्ने भनाइ चाहिँ राइट एन्सर हो।
अब हामी लागौँ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 भनेको छ कथन र कारण। नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता मार्फत आर्थिक समृद्धि हासिल गर्ने नीति लिएको छ। र कारण चाहिँ के हो भन्दाखेरि सहकारीले सीमान्तकृत समुदायको छरिएर रहेको पुँजी सङ्कलन गरी उत्पादनशील क्षेत्रमा लगानी गर्न मद्दत गर्दछ। यो दुवै सही छन् र आरले एको सही व्याख्या गर्दछ। अब हामी लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 भनेको छ नेपालको संविधानमा भेदभाव विरुद्धको हक कुन धारामा व्यवस्था गरिएको छ? संविधानमा सिधै भेदभाव विरुद्धको हक भनेर छैन, छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर छ। त्यो चाहिँ हाम्रो धारा 24 मा रहेको छ। यो एकदमै सजिलो क्वेसन नै भयो। प्रश्न नम्बर 17 भनेको छ नेपालको संविधान अनुसार राज्य शक्तिको बाँडफाँडको सन्दर्भमा तलका मध्ये कुन भनाइ गलत रहेको छ? कुन भनाइ गलत छ भनेर सोधेको छ। अनुसूची 5 मा सङ्घको अधिकारको सूची रहेको छ, ठिक छ। अनुसूची 6 मा प्रदेशको अधिकारको सूची रहेको छ, ठिक छ। अनुसूची 7 मा स्थानीय तहको एकल अधिकारको सूची रहेको छ भनेको छ, यो होइन। अनुसूची 7 मा चाहिँ सङ्घको र प्रदेशको अधिकारको सूची छ। अनुसूची 8 मा चाहिँ स्थानीयको एकल र 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीयको साझा अधिकारको सूची छ। त्यो भएर यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी चाहिँ राइट एन्सर भयो, कुन कथन गलत छ भनेको भएर। अब हामीलाई फेरि जोडा मिलाउनुहोस् भनेको छ। संवैधानिक निकाय र संविधानको भागबीच जोडा मिलाउनुहोस् भनेर सोधेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग र निर्वाचन आयोग। यसमा चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग यो पहिलो हाम्रो भाग, यो भाग कतिमा 21, भागको 21 देखि 27 सम्म चाहिँ हाम्रो व्यवस्था गरिएको छ संवैधानिक आयोगहरूको। त्यो मध्ये पहिलो भाग, भाग 21 मै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा गरिएको छ। 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा गरिएको छ। अनि त्यसपछि चाहिँ हाम्रो यो भनेको महालेखा परीक्षकको भनेको चाहिँ भाग 22 मा व्यवस्था गरिएको छ। अनि त्यसपछि लोकसेवा आयोगको चाहिँ भाग 23 मा व्यवस्था गरिएको छ। अनि निर्वाचन आयोगको भाग 24 मा व्यवस्था गरिएको छ। त्यसको मतलब 18 को राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन जान्छ। र हामी प्रश्न नम्बर 19 तर्फ लागौँ। प्रश्न नम्बर 19 मा नेपालको प्रतिनिधि सभा निर्वाचन प्रणालीका सम्बन्धमा विचार गर्नुहोस् भनेर भनेको छ। प्रतिनिधि सभामा जम्मा 275 सदस्य रहन्छन्, यो ठिक छ। 165 सदस्य पहिलो निर्वाचित हुने प्रणालीबाट निर्वाचित हुन्छन्, यो पनि ठिक छ। 110 सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्, यो पनि ठिक छ। यसको मतलब अप्सन नम्बर डी माथिका सबै ठिक चाहिँ यसको राइट एन्सर हो। अब हामी लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 मा के भनिएको छ त भन्दाखेरि सार्वजनिक जवाफदेहिता लोकतन्त्रको अभिन्न अङ्ग हो। यसले सार्वजनिक पदाधिकारीले आफ्ना निर्णय र कार्यहरूप्रति नागरिक उत्तरदायी बनाउँछ, जसले कानुनको शासन प्रवर्धन गर्दछ। यो दुवै कुरा ठिक हो। ए र आर दुवै सही छन्, आरले ए को सही व्याख्या गर्दछ। प्रश्न नम्बर 21 मा भनेको छ संयुक्त राष्ट्रसङ्घ युएनका विशिष्टीकृत निकाय र तिनका प्रधान कार्यालयहरू बीच सही जोडा कुन हो भनेर सोधेको छ। WHO Paris, FAO Rome, ILO Washington DC, UNESCO Geneva. अब 21 मा चाहिँ के कुरा सही हो भन्दाखेरि चाहिँ एफएओ रोम, खाद्य तथा कृषि सङ्गठन रोममा छ, WHO पेरिसमा छैन, यो जेनेभा स्विजरल्यान्डमा छ, आइएलओ पनि जेनेभा स्विजरल्यान्डमा छ, युनेस्को फ्रान्स, युनेस्को चाहिँ कहाँ छ त भन्दाखेरि फ्रान्सको पेरिसमा रहेको छ युनेस्को चाहिँ। र त्यो हेर्दाखेरि चाहिँ एफएओ रोमको इटालीमा छ, त्यो चाहिँ राइट एन्सर भयो। अरू चाहिँ हाम्रो गलत रहेका छन्, WHO, ILO र युनेस्को चाहिँ यहाँ दिएका जोडाहरू गलत छन्। अब हामी लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 मा भनेको छ नेपालको विभिन्न मित्र राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धका सन्दर्भमा निम्न कथनहरू विचार गर्नुहोस्। यसमा भनेको छ नेपालले छिमेकी राष्ट्र भारतभन्दा पहिले अमेरिकासँग कूटनीतिक सम्बन्ध स्थापना गरेको हो। अब यो हल्का सेकेन्ड लेभलको क्वेसन भएर एकछिन विचार गर्नुपर्ने हुन्छ। छिमेकी राष्ट्र भारतभन्दा पहिले अमेरिकासँग कूटनीतिक सम्बन्ध कायम गरेको हो भनेको छ। यो चाहिँ सर्वप्रथम पाँचवटा राष्ट्र भनेको युके, युएसए, भारत, फ्रान्स र चीनसँग नेपालले दौत्य सम्बन्ध कायम गरेको हो। त्यसको मतलब के हुन्छ त भन्दाखेरि अमेरिकासँग नै पहिलो कूटनीतिक सम्बन्ध कायम गरेको हो। भनाइ नम्बर 1 ठिक छ। नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने पहिलो एसियाली राष्ट्र सार्क बाहेकको जापान हो भनेको छ। अब त्यही अघि नै मैले भनेको कुराबाट विचार गर्नुपर्छ यसलाई पनि। पहिलो एसियाली राष्ट्र भारत हो हुन त, तर सार्क बाहेकको भनेर सोधेको छ। सार्क बाहेकको यहाँ जापान हो भन्यो, सार्क बाहेकको पनि जापान होइन, पाँचौँ देश चीन भएको भएर चीन चाहिँ बरु सार्क बाहेकको पहिलो एसियाली राष्ट्र हो। त्यो भएर भनाइ नम्बर 2 चाहिँ यो गलत हो। अब 3 मा के भनेको छ भने नेपाल र रुस तत्कालीन सोभियत सङ्घबीच सन् 1956 मा कूटनैतिक सम्बन्ध स्थापना भएको हो, यो चाहिँ ठिक हो। भनाइ नम्बर 2 चाहिँ गलत हो। त्यसको मतलब के हो त भन्दाखेरि 1 र 3 मात्र ठिक चाहिँ अप्सन नम्बर बी, 22 को चाहिँ option number B right answer हुन जान्छ। अब हामी लागौँ प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 मा भनेको छ अन्तर्राष्ट्रिय संस्था र तिनको स्थापना वर्षहरूबीच जोडा मिलाउनुहोस्। डब्लुबीको स्थापना कहिले भयो भनेर, अनि त्यसपछि विश्व व्यापार सङ्गठनको कहिले भयो, अनि त्यसै गरी हाम्रो एसियाली विकास बैङ्क र एआइआइबीको स्थापना कहिले भयो भनेर सोधेको छ। विश्व बैङ्कको स्थापना सन् 1944 मा भएको हो र विश्व व्यापार सङ्गठनको स्थापना सन् 1995 मा भएको हो। एसियाली विकास बैङ्कको स्थापना सन् 1966 मा भएको हो भने एआइआइबीको स्थापना एसियन इन्फ्रास्ट्रक्चर बैङ्क हो सायद यसको फुल फर्म, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क हो। अब यसको चाहिँ 2016मा स्थापना भएको हो। यसको प्रधान कार्यालय चाहिँ चीनमा रहेको छ। अब यो हेर्दाखेरि चाहिँ हाम्रो 23को चाहिँ ए राइट एन्सर हुन जान्छ। प्रश्न नम्बर 24मा भनेको छ सार्क र बिमस्टेकका सम्बन्धमा निम्न कथनहरू विचार गर्नुहोस्। मालदिप्स र अफगानिस्तान सार्कका सदस्य हुन् तर बिमस्टेकका होइनन्, ठिक कुरा हो यो चाहिँ। म्यानमार र थाइल्यान्ड बिमस्टेकका सदस्य हुन् तर सार्कका होइनन्, यो पनि ठिक कुरा हो। तपाईँहरूले यो सार्कका 8वटा सदस्य, बिमस्टेकका 7वटा सदस्यको सम्बन्धमा चाहिँ थाहा पाउनुपर्ने हुन्छ जानकारी। त्यो जानकारी थाहा पाउनुभयो भने चाहिँ यसको तपाईँहरूले प्रश्न मिलाउन सक्नुहुनेछ। र नेपाल दुवै सङ्गठनको संस्थापक सदस्य हो भनेको छ। नेपाल दुवै सङ्गठनको संस्थापक सदस्य चाहिँ होइन, सदस्य चाहिँ हो, सार्कको मात्रै संस्थापक सदस्य हो। तर बिमस्टेकमा चाहिँ नेपाल र भुटान 2004मा जोडिएका हुन्। त्यो भएर चाहिँ यो दुवै सङ्गठनको संस्थापक सदस्य नेपाल होइन, 1 र 2 मात्र सही हुन् भनाई 24को चाहिँ ए राइट एन्सर हुन जान्छ। अब हामी लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25मा भनेको छ तल दिएका क्षेत्रीय सङ्गठनहरूमध्ये कुन चाहिँ इयुको विशेषता होइन? साझा मुद्राको प्रयोग, युरोपेली संसदको व्यवस्था, सदस्य राष्ट्रहरू भन्सार रहित व्यापार र सबै राष्ट्रहरू नेटोको अनिवार्य सदस्य हुनु भन्ने चाहिँ होइन। डीको चाहिँ होइन, डीको इयुको विशेषता होइन। इयुका सबै सदस्यहरू नेटोका अनिवार्य सदस्य हुनुपर्छ भन्ने कुरा गलत हो। प्रश्न नम्बर 26मा भनेको छ कृत्रिम बुद्धिमत्ता एआईको सन्दर्भमा मेसिन लर्निङ भन्नाले तलका मध्ये मुख्यतया के बुझिन्छ भनेर सोधेको छ। प्रश्न नम्बर 26का अप्सनहरूमा कम्प्युटरलाई मेसिनले जस्तै भौतिक श्रम गर्न सिकाउने प्रविधि, तथ्याङ्कको आधारमा प्रणालीले आफै सिकेर निर्णय गर्न सक्ने क्षमता, साइबर सुरक्षा आक्रमण रोक्न प्रयोग गर्ने एन्टिभाइरस, इन्टरनेट बिना काम गर्ने अपरेटिङ सिस्टम भनेर भनेको छ। यो चाहिँ मेसिन लर्निङ भनेको चाहिँ तथ्याङ्क डेटाको आधारमा प्रणाली आफैले सिकेर निर्णय गर्न सक्ने क्षमतालाई मेसिन लर्निङ भनेर भनिन्छ एआईको सन्दर्भमा। 26को चाहिँ option number B right answer हो। 27मा भनेको छ वैज्ञानिक एकाइ र तिनीहरूको मापन गर्ने विषयहरूबीच जोडा मिलाउनुहोस्। प्रश्न नम्बर 27को अब हामीले जोडा मिलाउनुपर्छ। अब यहाँ के भनेको छ भन्दाखेरि प्रकाश वर्ष, पास्कल, जुल र वाट भनेको छ। लाइट इयरलाई चाहिँ हामीले केमा नाप्छौँ भन्दाखेरि डिस्टेन्समा नाप्छौँ। पास्कल भनेको छ, पास्कललाई चाहिँ यो चापमा नापिन्छ, प्रेसर भन्ने कुरा। अनि जुललाई चाहिँ केमा नापिन्छ? ऊर्जा, इनर्जी अथवा वर्कमा नापिन्छ। र वाटलाई चाहिँ शक्ति, पावरमा चाहिँ नाप्ने गरिन्छ। वैज्ञानिक एकाइ र तिनको मापन गर्ने जोडाहरू हेर्दाखेरि चाहिँ 27को अप्सन नम्बर ए चाहिँ राइट एन्सर भयो। अब हामी लागौँ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28मा पनि जोडा मिलाउने प्रश्न छ। भिटामिन र तिनका कमीले लाग्ने रोगहरूबीच जोडा मिलाउनुहोस्। भिटामिन एले कुन रोग लाग्छ? रतन्दो लाग्छ। बीले कुन रोग लाग्छ? बेरीबेरी लाग्छ। सीले हाम्रो के कुन रोग लाग्छ? सीले भनेको स्कर्बी रोग लाग्छ भने डीले रिक्टेटस रोग लाग्छ। 28को चाहिँ option number A right answer भयो। अब 29 तर्फ जाउँ हामी। 29मा भनेको छ समसामयिक घटनाका सन्दर्भमा तलका कथनहरू विचार गर्नुहोस्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 30 ब्राजिलको बेलेममा आयोजना भएको छ, ठिक छ। दिगो विकास लक्ष्य प्राप्त गर्ने अन्तिम वर्ष 2030 हो, यो पनि ठिक छ। त्यो भएर 1 र 2 दुवै ठिक हो। बेठिक चाहिँ मैले बेठिकमा लगाएँ तर दुवै ठिक हो। अप्सन नम्बर सी चाहिँ यसको राइट एन्सर भयो। अप्सन नम्बर सी 1 र 2 दुवै ठिक यसको राइट एन्सर। अब आजको अन्तिम जीके प्रश्नतर्फ जाउँ हामी। जीके प्रश्न 30वटा मात्रै सोध्छ। त्यसपछि चाहिँ हाम्रो कार्यालय व्यवस्थापन, सार्वजनिक संस्थान र म्याथ अनि इङ्ग्लिस र नेपालीहरू सोध्छ। अब यो जीके प्रश्नको अन्तिम प्रश्न 30मा भनेको छ डिजिटल नेपाल फ्रेमवर्कले सार्वजनिक सेवा प्रवाहलाई छिटो र पारदर्शी बनाउन मद्दत गर्छ। ई गभर्नेन्सले सेवाग्राही र सेवा प्रदायक बीचको भौतिक दूरी र बिचौलियाको भूमिकालाई न्यूनीकरण गर्दछ। अब प्रश्न नम्बर 30को चाहिँ right answer option number A हो। ए र आर दुवै सही छन्, आरले ए को सही व्याख्या गर्दछ। अब हामी लागौँ प्रश्न नम्बर 31 तर्फ। प्रश्न नम्बर 31मा भनेको छ नेपालको सरकारी कार्यालय कार्यविधिमा टिप्पणी उठाउने कार्य सामान्यतया कुन तहबाट सुरु गरिन्छ? मन्त्री वा सचिव स्तरबाट, निर्णय गर्ने अधिकार प्राप्त अधिकारीबाट, सम्बन्धित फाटालो वा तल्लो तहको अधिकृतबाट र लेखा परीक्षण शाखाबाट। यसको सही उत्तर हो अप्सन नम्बर सीमा रहेको सम्बन्धित फाटाला वा तल्लो तहको अधिकृतबाट। प्रश्न नम्बर 32 तर्फ लागौँ। प्रश्न नम्बर 32मा भनेको छ व्यवस्थापनका कार्यहरू पोस्ट कपको रूपमा सूचीबद्ध गर्ने विद्वान को हुन्? यसको सही उत्तर हो लुथर गुरिक र लिन्डन उर्बिक चाहिँ यसको राइट एन्सर हो। पोस्ट कप भन्नेलाई चाहिँ सूत्रबद्ध गर्ने विद्वानहरू। प्रश्न नम्बर 33 तर्फ जाउँ। प्रश्न नम्बर 33मा भनिएको छ यो कार्यालय व्यवस्थापनका सिद्धान्त र तिनका प्रतिपादकहरूबीच जोडा मिलाउनुहोस्। प्रश्न नम्बर 33को जोडा मिलाउँदाखेरि वैज्ञानिक व्यवस्थापनका सिद्धान्तको प्रतिपादन गर्ने चाहिँ एफडब्लु टेलर हुनुहुन्छ। त्यसै गरी प्रशासनिक व्यवस्थापनका सिद्धान्त चाहिँ हेनरी फोयलले प्रतिपादन गर्नुभएको हो। कर्मचारी तन्त्रको सिद्धान्त म्याक्स वेबरले प्रतिपादन गर्नुभएको हो भने मानव सम्बन्ध सिद्धान्त चाहिँ एल्टन मेयोले प्रतिपादन गर्नुभएको हो। 33को चाहिँ option number A right answer भयो। प्रश्न नम्बर 34मा भनेको छ सार्वजनिक सेवा प्रवाहको संयन्त्रका रूपमा नागरिक बडापत्रका सम्बन्धमा तलका मध्ये कुन कथन गलत छ?
कुन कथन गलत छ भनेर सोधेको छ। यो सेवाग्राहीको प्रतिबद्धता पत्र हो, ठिक हो। नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 64 ले यसलाई अनिवार्य गरेको छ, यो पनि ठिक हो। यसले सेवाको प्रकृति, लाग्ने समय र दस्तुरको जानकारी दिन्छ, यो पनि ठिक हो। र यो पनि ठिक भएपछि अप्सन नम्बर डी चाहिँ गलत हो। यो कानुन सरह लागू हुने बाध्यकारी कानुनी दस्तावेज हो जसको उल्लङ्घनमा अदालतमा मुद्दा चलाउन मिल्छ भनेर भनिएको छ। अदालतमा चाहिँ मुद्दा चलाउन मिल्ने बाध्यकारी विषय चाहिँ होइन, बरु यसको क्षतिपूर्ति लिने एउटा छुट्टै खालको यो कुराकानी चाहिँ हुन्छ। कानुन सरह लागू हुने बाध्यकारी दस्तावेज चाहिँ मान्न सकिन्छ, तर अदालतमा चाहिँ मुद्दा चलाउन सकिँदैन। प्रश्न नम्बर 35 मा भनेको छ, उत्प्रेरणाका सिद्धान्तहरूमध्ये तलका कुन सिद्धान्तलाई मास्लोको आवश्यकता श्रृङ्खला सिद्धान्तभित्र समावेश गरिएको छैन? शारीरिक आवश्यकताको सिद्धान्त, सुरक्षाको सिद्धान्त, उपलब्धिको सिद्धान्त र आत्मसम्मानको सिद्धान्त भनेर भनिएको छ। निड फर एचिभमेन्ट, उपलब्धिको आवश्यकता भन्ने चाहिँ अप्सन नम्बर सीमा रहेको यसलाई चाहिँ मास्लोको आवश्यकताको श्रृङ्खलामा समावेश गरिएको छैन। अप्सन नम्बर सी चाहिँ यसको राइट एन्सर भयो। अब हामी लागौँ प्रश्न नम्बर 36 तर्फ। प्रश्न नम्बर 36 मा भनेको छ, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेका सार्वजनिक संस्थानहरूलाई हाल कति क्षेत्रमा वर्गीकरण गरिएको छ? यो चाहिँ 6वटा क्षेत्रहरूमा, जस्तै औद्योगिक क्षेत्र, सेवा क्षेत्र, व्यापार क्षेत्र गरेर चाहिँ यो 6वटा क्षेत्रमा, यो बाँकी मैले 3वटा भने अरू 3वटा गरेर चाहिँ 6वटा क्षेत्रमा यसलाई चाहिँ वर्गीकरण गरिएको छ। प्रश्न नम्बर 37 तर्फ लागौँ। प्रश्न नम्बर 37 मा भनेको छ, संस्थागत सुशासनका प्रमुख स्तम्भहरूमध्ये तलका मध्ये कुन पर्दैन? पारदर्शिता, एकाधिकार, जवाफदेहिता र उत्तरदायित्व भनेको छ। एकाधिकार चाहिँ पर्दैन यो संस्थागत सुशासनका प्रमुख स्तम्भहरूमध्ये। प्रश्न नम्बर 38 तर्फ लागौँ। प्रश्न नम्बर 38 मा भनेको छ, सार्वजनिक निजी साझेदारी पीपीपीका मोडेलहरू र तिनको अर्थबीच जोडा मिलाउनुहोस्। बीओटी, बीओओ, बीओटी, डीबीएफओ भनेर भनिएको छ। यसको चाहिँ प्रश्न नम्बर 38लाई हेर्दाखेरि चाहिँ बीओओटी भनेको के हो भन्ने कुरा गर्दाखेरि चाहिँ बिल्ड, ओन, अपरेट र ट्रान्सफर भनेको बीओओटी हो। र बीओओ भनेको के हो भन्दाखेरि बिल्ड, ओन र अपरेट हो। बीओटी भनेको के हो भन्दाखेरि बिल्ड, अपरेट र ट्रान्सफर हो। त्यसपछि चाहिँ बीडीएफओ भनेको चाहिँ डिजाइन, बिल्ड, फाइनेन्स र अपरेट हो। यो हेर्दाखेरि चाहिँ option number A right answer भयो पिपिका मोडेलहरूको सन्दर्भमा। अब लागौँ हामी प्रश्न नम्बर 29 तर्फ, 39 तर्फ। प्रश्न नम्बर 39 ले भनेको छ, सार्वजनिक खरिद ऐन 2063 बमोजिम अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्दा सामान्यतया कति दिनको सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था छ भनेर भनेको छ। अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्दा सामान्यतया 45 दिनको सूचना आह्वान गर्नुपर्ने हुन्छ, तर सार्वजनिक खरिद ऐन संशोधनको क्रममा पनि रहेको छ, केही जानकारी परिवर्तन हुन पनि सक्ने छ, तर अहिले चाहिँ सार्वजनिक खरिद ऐनको विद्यमान व्यवस्था बमोजिम चाहिँ 45 दिनको सूचना प्रकाशन गर्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 40 तर्फ लागौँ। प्रश्न नम्बर 40 मा के भनिएको छ त भन्दाखेरि सार्वजनिक संस्थानहरूको निजीकरणले सधैँ सेवाको गुणस्तरमा सुधार र मूल्यमा कमी ल्याउँछ। कारणमा चाहिँ निजीकरणले बजारमा प्रतिस्पर्धा बढाउँछ जसले कार्यकुशलतामा वृद्धि हुन्छ। यो चाहिँ भनाइ ए गलत छ, तर कारण आर चाहिँ सही छ भनेको अप्सन नम्बर बी चाहिँ यसको राइट एन्सर हुने भयो। प्रश्न नम्बर 41 मा म्याथको प्रश्न आयो। प्रश्न नम्बर 41 मा के भनेको छ भन्दाखेरि यदि एले कुनै काम 20 दिनमा, बीले सोही काम 30 दिनमा पुरा गर्न सक्छ, दुवै मिलेर काम सुरु गरेको 8 दिनपछि एले काम छोड्यो भने बीले कति दिनमा पुरा गर्ला? अब तपाईँहरूले सुरुमा 20 र 30 को लस निकाल्नुपर्छ। 20 र 30 को लस निकाल्दा 60 हुन्छ। अब यिनीहरूको कार्यक्षमता हेर्दाखेरि टोटल काम 60 भयो। अब 30ले चाहिँ यो 30 को यो बीको कार्यक्षमता 2 हुन्छ, अनि त्यसपछि यो यसको कार्यक्षमता चाहिँ एकको कार्यक्षमता चाहिँ 3 हुन्छ, किनभने 20 त्यहाँ 60। अब दुवै मिलेर काम सुरु गरे अनि 8 दिनसम्म काम गरे अरे तिनीहरूले। यी दुइटैको कार्यक्षमता 5 रहेछ खासमा, सुरुमा 3 र 2 जोडेपछि 5 भयो। अब 8 पन्जे 40 काम यिनीहरूले पहिला टोटलमा खासमा गरेका थिए। अब 60मा 40 भएपछि अब कति काम बाँकी रह्यो भन्दाखेरि 40 50 60, अब 20 काम बाँकी रह्यो। अब बीले कति दिनमा पुरा गर्छ? टोटल 20 काम छ। अब बीले चाहिँ बीको कार्यक्षमता कति हो? बीको कार्यक्षमता भनेको चाहिँ कति हो त भन्दाखेरि बीको कार्यक्षमता 2 हो। अब 20 बाई 2 गर्दाखेरि चाहिँ 10 हुन्छ, त्यो भएर 41 को चाहिँ option number C right answer भयो। अब हामी लागौँ प्रश्न नम्बर 42 तर्फ। एउटा व्यापारीले आफ्नो सामानको अङ्कित मूल्य क्रय मूल्यभन्दा 25% बढी राख्छ। यदि उसले ग्राहकलाई 10% छुट दिन्छ भने उसको नाफा प्रतिशत कति होला? अङ्कित मूल्य चाहिँ क्रय मूल्यभन्दा 25% बढी राख्छ। अब क्रय मूल्यलाई हामीले 100 मान्न सक्छौँ। क्रय मूल्यलाई हामीले 100 मान्दाखेरि हाम्रो अङ्कित मूल्य भनेको 125 हुन्छ। 125मा हामीले अब 10% छुट दियौँ। 125मा 10% छुट दिएपछि अब 125मा हाम्रो 10% छुट घटाउँदा कति हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ 125को 10% अब हाम्रो 12.5 हुने भयो।
अब 12.5 घटाउँदाखेरि कति हुन्छ त भन्दाखेरि 125मा 12.5 घटाएपछि फेरि त्यही नै हुन्छ, कति हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ 112.5 हुन्छ। त्यही भएर उसको नाफा प्रतिशत कति होला भन्दै सोध्यो। अब नाफा प्रतिशत यहाँ सुरुमा हामीले किनेको चाहिँ 100 रुपियाँमा हामीले मानिसकेका छौँ पहिला। अब 112.2 यो 10% छुट दिएपछि यहाँ हाम्रो मूल्य आउँथ्यो। यो तपाईँहरूले एकपल्ट कपीमा पनि प्र्याक्टिस गर्नुहोला, मैले भनेर मात्रै अब कतिको बुझ्नुहुन्छ। अनि अब 100मा 112.2 घटाउँदाखेरि चाहिँ यही सरी 112.5 घटाउँदाखेरि चाहिँ 100 यो 12.5 चाहिँ यसको नाफा प्रतिशत हुन्छ के अरे। अब यति तपाईँहरूले हेर्दाखेरि भइ नै हाल्यो, यो त्यस्तो धेरै गाह्रो प्रश्न पनि होइन। प्रश्न नम्बर 42को चाहिँ option number B right answer हुन्छ। अब हामीले प्रश्न नम्बर 43 तर्फ हेरौँ। प्रश्न नम्बर 43 भनेको छ 10,000को 10% वार्षिक ब्याज दरमा 2 वर्षको चक्रीय ब्याज र साधारण ब्याज बीचको अन्तर कति हुन्छ? यो चक्रीय ब्याज र साधारण बीचको अन्तर लामो तरिकाले पनि निकाल्न सकिन्छ, तर 1 वर्ष 2 वर्ष 3 वर्षको लागि चाहिँ हामीले डाइरेक्ट फर्मुला कण्ठ गर्दा पनि हुन्छ। 43को प्रश्नवाला गर्ने चाहिँ कस्तो भन्दाखेरि यदि पहिलो वर्ष भनेको छ भने सिआई र एसआई बराबर हुन्छ, दोस्रो वर्ष हुन्छ भने दोस्रो वर्षको एउटा हामीसँग फर्मुला हुन्छ पी, त्यसपछि कोष सुरु आर बाई 100को पावर 2, त्यो भयो भने चाहिँ हाम्रो 2 वर्षको लागि निस्किन्छ। 3 वर्षको लागि पनि निकाल्ने हाम्रो अर्को फर्मुला के हुन्छ भन्दाखेरि अरू सेम हुन्छ, पी आर बाई 100को पावरमा 2 इन्टु 300 प्लस आर बाई 100 भन्ने खालको अर्को एउटा 3 वर्षको निकाल्ने छुट्टै फर्मुला हुन्छ, त्यो फर्मुला लगाउँदाखेरि मिल्छ। अब अघि मैले भनेको पी आर बाई 100को पावरमा 2 गर्दाखेरि चाहिँ 43को राइट एन्सर भनेको चाहिँ 100 यिनीहरूको अन्तर आउँछ, त्यो भनेको चाहिँ बी राइट एन्सर हुन्छ। फर्मुला नै एकचोटि हेरेर यसलाई याद गर्नु होला। 1 वर्ष 2 वर्ष 3 वर्षको चाहिँ डाइरेक्ट फर्मुला, 1 वर्षको त फर्मुला लाउनै परेन, बराबर हुन्छ, 2 वर्षको 3 वर्षको फर्मुला याद गर्दा नै भइहाल्यो। 44मा भनेको छ एउटा झोलामा 5वटा रातो, 3वटा निलो र 2वटा हरियो बलहरू छन्। नहेरिकन एउटा बल झिक्दा त्यो बल रातो वा हरियो हुने सम्भाव्यता कति हुन्छ? टोटल बल कतिवटा छन्? 5 6 7 8 9 10, 10वटा हामीसँग टोटल बलहरू छन्। एउटा बल झिक्दा त्यो बल रातो वा हरियो, रातो कतिवटा छन् हामीसँग? रातो 2टा, हरियो 3वटा, 3 2 5 भयो। हामीलाई के भन्यो? रातो वा हरियो बल हुने सम्भाव्यता कति छ? रातो त हामीसँग 5वटा छन्, 5वटा छन्, अनि त्यसपछि हरियो कतिवटा छन्? 2टा, 7वटा छन्। अब यो कति हुने भयो? 7/10 हुने भयो। यो टोटल बल हामीसँग 10वटा छन्, यो रातो हरियो पर्न सक्ने सम्भाव्यता रातो र हरियो बल 7वटा छन्, त्यो भनेको 7/10 चाहिँ यसको राइट एन्सर भयो। 44को चाहिँ अप्सन नम्बर ए। 45मा भनेको छ कुनै 5वटा लगातार बीजोड सङ्ख्याहरूको औसत 27 छ भने तीमध्ये सबैभन्दा ठुलो सङ्ख्या कुन हो भनेको छ, ठुलो सङ्ख्या कुन हो भनेको छ। अब यो निकाल्ने सिधै सिधै हामीले विचार गर्न सक्छौँ। अब लगातार भनेको छ नि, अब 27 बिचमा औसत भनेको त बिचमा पर्ने कुरा, अब 27 भनेको बिचमा भएपछि यता 2वटा हुन्छन् अनि त्योभन्दा अगाडि यता 2वटा हुन्छन्। अब हेर्दाखेरि चाहिँ अब कति 27को अगाडि 2 घटाइदिएपछि हाम्रो कति हुन्छ? 27मा 2 घटाइदिने अनि फेरि अब 27मा फेरिबाट 2 जोड्ने, अब त्यो हुँदाखेरि 27 बिचमा पर्छ हाम्रो, अनि बिचमा पर्दाखेरि चाहिँ हामीले यसरी निकाल्न सक्छौँ। अब हाम्रो सुरुमा कति हुन्छ? 23 हुन्छ, अनि यो यहाँ त्यसो धेरै लेख्न मिल्दैन, 23 हुन्छ, अनि 23 पछि चाहिँ 25 हुन्छ, अनि 25 पछि 26 27 हुन्छ, 27बाट 28 29 हुने भयो, 29 पछि चाहिँ हाम्रो कति हुन्छ? 31 हुन्छ। त्यसको मतलब चाहिँ हाम्रो सबैभन्दा ठुलो अङ्क कुन हो? 31 भइहाल्यो। 45को चाहिँ option number B right answer हो। अब हामी लागौँ प्रश्न नम्बर 46 तर्फ। 46मा भनेको छ तलका मध्ये कुन वर्णविन्यास शुद्ध छ? नेपालीबाट प्रश्न सोधेको छ। अब 46को प्रश्न हेर्दाखेरि चाहिँ हाम्रो 46को कुन वर्णविन्यास शुद्ध हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ आशीर्वाद चाहिँ यो यस्तो खालको शुद्ध हुन्छ। आशीर्वाद चाहिँ 46को अप्सन नम्बर सीमा रहेको। यो चाहिँ अब तपाईँहरूले हेर्नै पर्ने कुराहरू हुन्। नेपालीबाट सोधेको छ यो प्रश्न। उसले चिठी लेख्यो यस वाक्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा कुन रूप सही हुन्छ भनेर 47मा सोधेको छ। 47को चाहिँ कर्तृवाच्यको चाहिँ उसको कर्मवाच्यमा परिवर्तन गर्दा चाहिँ ऊद्वारा अथवा ऊबाट हुन्छ, अनि त्यसपछि चाहिँ क्रिया चाहिँ यहाँ लेख्यो चाहिँ लेखियो हुन्छ, भनेको अब ऊद्वारा चिठी लेखियो भन्ने चाहिँ option number A right answer हुने भयो 47को। अब हामी लागौँ प्रश्न नम्बर 48 तर्फ। प्रश्न नम्बर 48मा भनेको छ आफू नमरी स्वर्ग देखिँदैन भन्ने उखानको सही अर्थ कुन हो? मरेपछि मात्र मानिस स्वर्ग जान्छ, अर्काको भर पर्दा काम बन्दैन, आफूले दुःख गरेपछि मात्र सफलता पाइन्छ, स्वर्ग जानका लागि धर्म कर्म गर्नुपर्छ, ठुलो मानिसको सङ्गत गरेपछि फल मिल्छ भनेको छ। अप्सन नम्बर बीमा रहेको अर्काको भर पर्दा काम बन्दैन, आफूले दुःख गरेपछि मात्र सफलता पाइन्छ भन्ने चाहिँ यसको राइट एन्सर हो। मरेपछि मात्र मानिस स्वर्ग जान्छ भन्ने चाहिँ यसको राइट एन्सर होइन। अर्काको भर पर्दा काम बन्दैन, आफूले दुःख गरेपछि मात्र सफलता पाइन्छ भन्ने चाहिँ 48को राइट एन्सर हो।
49मा इङ्ग्लिसबाट प्रश्न सोधेको छ, choose the correct answer, correct sentence with the proper subject verb agreement भनेर भनेको छ। अब यहाँ चारवटा अप्सनहरू दिएको छ, त्योमध्ये चाहिँ the committee have submitted its final report भनेको छ। The committee have submitted हुँदैन, यसको चाहिँ the committee has submitted हुनुपर्छ। त्यसपछि चाहिँ neither the manager nor the employees was aware of the challenge भनेको छ। अब यसको चाहिँ वाज हुँदैन, अवेर लेखेको रहेछ, वाज हुँदैन, यसको चाहिँ वेयर हुनुपर्छ यहाँ। त्यसपछि चाहिँ यो वाज नहुने भयो यहाँ। अप्सन नम्बर सी हेरौँ, each of the candidates has been interviewed by the panel, यो चाहिँ राइट एन्सर भयो, यो चाहिँ मिलेको छ। A number of student is participating भनेको छ, स्टुडेन्ट्स is हुँदैन नि त, स्टुडेन्ट्स आइसकेपछि चाहिँ आर हुने भयो यहाँ चाहिँ। यो चाहिँ के भयो त, अप्सन नम्बर 49को option number C right answer भयो। 50तर्फ लागौँ। प्रश्न नम्बर 50मा भनेको छ what is the most appropriated antonym of the word obdurate भनेको छ। यो भनेको चाहिँ एकदमै जिद्दी स्वभावको मान्छे भन्न खोजेको हो। अब यो जिद्दीको विपरीत चाहिँ कम्प्लेन्ट भन्ने हुन्छ, यो चाहिँ अप्सन नम्बर बीमा रहेको यसको चाहिँ राइट एन्सर हुने भयो। यो जिद्दी भनेको हो, अब जिद्दी भन्ने हुने भयो। यो भनेको चाहिँ कम्प्लायन्ट भन्ने चाहिँ अप्सन नम्बर बीमा रहेको, 50को चाहिँ अप्सन नम्बर बीमा रहेको यसको राइट एन्सर हुने भयो। अन्तिमसम्म प्रश्न हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँले पिडिएफ डाउनलोड गर्नुभयो भने यसको एक्सप्लेनेसनवाला पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र यहाँहरूको बाँकी पल शुभ रहोस्।